सास सामान्य, सामान्य भनेको जस्तै हामी लिन्छौँ। दुईमा सास भर्नुहोला, दुई, तल झुक्दा सास फाल्नु, तिन, अब चारमा सास भर्नु, चार, अब पाँचमा सास छोड्नु, पाँच, अब छमा सास छोड्नु, छ, अनि सास सामान्य, सातमा भर्नुहोस्, आठमा फाल्नुहोस्, नौ, सास भर्नुहोस्, 10, 11, 12, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब बस्नु। किन नगर्ने? यसमा पैसा लाग्दैन। यहाँ आएको पैसा तपाईँहरूलाई लिएछु। सुत्नुहोस्, दुइटै गोडा मोडिए छैन, हातलाई टी बनाउनुहोस्। अब दाहिने हात जतातिर छ त्यतातिर त्यो दुइटै जोइन्ट भएको घुँडालाई ढल्काउनुहोस्। हो, गुड, दुइटैलाई ढल्काउनुहोस्। अब विचार गर्नुहोस्, त्यो पैतालामाथि पैताला राख्नुहोस् मिलाएर। हो, लु, पैतालामाथि पैताला, तिघ्रामाथि तिघ्रा, पिठौलामाथि पिठौला, दुइटैलाई ट्याप्प जोड्नुहोस्। तपाईँको जोडे छैन अञ्जली, एलिजाको थोरै जोडे छैन, अनि बाँकी धेरै राम्रो छ। अनि उहाँको एलिजाभन्दा अगाडि छ, त्यो मिसको एकदम राम्रो भएछ। अनि आफ्नो दृष्टि चाहिँ ठिक विपरीत, जतातिर खुट्टा गएछ त्योभन्दा विपरीत हेर्नुहोस्, हातको पन्जालाई हेर्नुहोस्, एकदम सहजताका साथ त्यो हेर्नुहोस्। अब फेरि सिधा गर्नुहोस्। अब देब्रेतिर ढल्काउनु त्यही तरिकाले। यो हो मर्कटासन। खुट्टालाई 1 फिटको दूरी राखेर अब फेरि दाहिनेतिर ढल्काउनुहोस्, फेरि दाहिनेतिर। अब यसमा यो ध्यान दिनु, तपाईँको दाहिने खुट्टाको पैतालामा देब्रे खुट्टाको घुँडा हुनु पर्यो, छुनु पर्यो। तपाईँको दाहिने खुट्टाको हो, एकदम पर्फेक्ट, सबैको एकदम भइरहेछ, एकदम राम्रो। अनि दृष्टि चाहिँ विपरीत गर्नुहोस्, टाउको ठेक विपरीत। यसले सम्पूर्ण ढाड सम्बन्धी जति पनि समस्या छ, बल्झिएको, नसा च्यापिएको, अरू चाहिँ L5, L4मा समस्या, डिस्कमा समस्या, त्यो सबै समस्याको समाधान हो यो। अब सिधा गर्नु, खुट्टा सरिँदैन, मात्र सिधा गर्नु, खुट्टालाई यताउति सार्ने काम नगर्नु। तपाईँको खुट्टा कहाँ छ हेर्नुहोस् त, हेर्नु त उहाँहरूको कति राम्रो छ। अब फेरि देब्रेतिर ढल्काउनु त्यही तरिकाले। यो मर्कटाको दोस्रो अभ्यास हो। दृष्टि चाहिँ विपरीत गर्नुहोला सबैजनाले। दाहिने खुट्टालाई 90 डिग्रीमा उठाउनुभयो। अब त्यो खुट्टालाई देब्रेतिर ढल्काउनु, देब्रेतिर। गुड। अब त्यो खुट्टाको बुढी औँलालाई आफ्नो हातले समात्नुहोस्। हो, लु, सबभन्दा बेस्ट। उठाउनुहोस्, खुट्टा उठाउनुहोस्, दाहिने त्यो त देब्रे हो। अब यता ढल्काउनुहोस् अनि हात लिएर बुढी औँला समात्नुहोस्, यसरी मोर्नुहोस् अनि दुइटै हात लिएर त्यो दुइटै खुट्टाको पन्जा समात्नुहोस्। हो, अब यसमा के गर्नुहोस् भने अब उठाइदिनु, पुरै समातेर उठ्नुहोस्, उठ्नुहोस्। अझै तपाईँको पिडौला एकदम सामान्य, शान्त, पूर्ण रूपले निरोगी, एक पनि पैतालामा केही रोग छैन, पूर्ण रूपले स्वस्थ छ। त्यस पछाडि अब तपाईँ आफ्नो ध्यानलाई केन्द्र गर्नुहोला आफ्नो पेटमा। पेटमा मेरो कुनै किसिमको ग्यास, कब्ज, अल्सर, एसिडिटी कुनै किसिमको रोग छैन। मेरो पेट सामान्य छ, मेरो पेट पुरै स्वस्थ हुँदै गएछ। मेरो पेटमा कुनै किसिमको विघ्न बाधा छैन, एकदम स्वस्थ भइरहेछु। यो पछाडि तपाईँ अब आफ्नो छातीमा आउनुहोस्। मेरो छातीमा मेरो धड्कन ढुकढुकी चलिरहेछ, जुन धड्कनमा परमात्मा स्वरूपी, हाम्रो आत्मा स्वरूपी परमात्मा बसेछ, जसलाई हामी दिव्य आत्मा हो, हाम्रो दिव्य आत्मा हो, म त दिव्य आत्मा हो। यसलाई हामीले न त हामी नष्ट हुन्छौँ, न त हामी नाश हुन्छौँ, न त हामी मर्छौँ। हामी एउटा दिव्य स्वरूप आत्मा हौँ। न मलाई आगोले, न मलाई पानीले, न मलाई हुरी हावाले कसैले मार्न सक्दैन। म त अजर अमर आत्मा हुँ। बस हाम्रो यो शरीर मात्र यस्तो छ कि हामी लुगा फेरे जस्तै यो आत्मालाई चाहिँ शरीर रूपी वस्त्र फेर्छौँ। त्यस पछाडि तपाईँ आफ्नो घाँटीमा आउनुहोस्। घाँटी, मेरो घाँटीमा कुनै किसिमको रोग छैन। पाराथाइराइड, थाइराइड यो सबै ग्रन्थि नर्मल छ। त्यस पछाडि ब्रह्माण्डको केन्द्रबिन्दु टाउकोमा आउनुहोस्। आँखा त अलिकति पनि नखोल्नुहोस्। तपाईँहरू सबै ध्यानमा बस्नुभएछ, परमानन्दको आनन्द लिइराख्नु भएछ। अब हाम्रो टाउकोमा ब्रह्माण्ड समाएछ। यो टाउकोमा सम्पूर्ण ब्रह्माण्ड छ। हाम्रो बुद्धिको, हाम्रो विवेकको, हाम्रो शक्तिको, हाम्रो ऊर्जाको स्रोत हो। र यो ब्रह्माण्डमा दिव्य लाइट परमात्माको वास छ र यो सम्पूर्ण आकाशको ब्रह्माण्ड हाम्रो मस्तिष्कमा समातेछ।